नमस्कार, welcome back to my mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। अनि म चाहिँ बिहान बिहानै आज सिरिच्याट्टै यति राम्री भएर चाहिँ कहाँ जान आँटेको भन्नुहुन्छ होला। तपाईँहरूले चाहिँ पार्ट 2 हेर्न सक्नुहुन्छ। अनि म आज कोसँग जाँदैछु, किन जाँदैछु भनेर चाहिँ तपाईँले अर्को भिडियो हेर्नुभयो भने मात्रै थाहा पाउनुहुन्छ। अनि मलाई धेरैजना साथीहरूले सोध्नुहुन्छ क्या, मलाई माया गर्नुहुने साथीभाइ इष्टमित्र हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ सोध्नुहुन्छ किन आज भिडियो आएन तिम्रो चिरिच्याट्टै भएर भनेर भन्नुहुन्छ कि। अनि त्यही भएर उहाँहरूको लागि पनि मैले भिडियो बनाएको कि साथीहरू। खासै राम्रो त बनाउन आउँदैन, त्यही भएरै नानीको कपाल कोर्दा कोर्दै मलाई भिडियो बनाउने मन लागिहाल्यो क्या। अब भ्याइँदैन नि त, हस्याङ र फस्याङ हुन्छ जहिले पनि, त्यही भएरै बनाएको साथीहरू। अनि आज चाहिँ मेरो अचारहरू दुई तिन ठाउँ पुऱ्याउनु जानुपर्ने थियो, म आज भ्याउँदिनँ किनकि आज मेरो त्यस्तै काम छ नि त। अनि त्यही भएर मैले चाहिँ नेपाल क्यान अफिसलाई बुझाएको छु, उहाँहरूले चाहिँ आज लगिदिनुहुन्छ। लोकल पनि टाढा टाढो मात्रै पठाइदिन्थेँ म नेपाल क्यानबाट चाहिँ, लोकल पनि आज मैले पठाइदिएँ उहाँहरूलाई। आज म भ्याउँदिनँ, बेलुका कतिखेर मात्रै घर आइपुग्छु। अनि अब मेरो ठुलो छोरी आउँछ, उसले दिनभरि सामानहरू कता पठाउने के गर्ने ठुलो छोरीले गर्छ है। अनि बिहान चाहिँ मेरो काम, दिउँसो चाहिँ मेरो ठुलो छोरीको, सानो छोरी र म चाहिँ बिहानभरि काम पनि गरेर सकायौँ। ल साथीहरू, यस्तै यस्तै भिडियो हो मेरो चाहिँ। अब तपाईँहरूले मेरो भिडियोलाई के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गरेर हेरेर साथ दिनुहोला। हस्, धन्यवाद। Thank you for watching my video. Bye bye. छोरी यहाँनिर बाउलाई रुँगेर बसिरहेको नि। अँ भन न, हाँस त, हाँस न, नक्कली छोरी। के खाने? कुन पापा? यहाँ छ, यहाँ छ। यहाँ झोल खाँदैछ यहाँ। छिटो खाना नि। मिठो मिठो। छोरी छ है यहाँ मेरो कान्छी। कस्तो गर त नानी? मिठो मिठो। कस्तो रहेछ? धेरै नि बाइकहरू नानी पोक्ची। यहाँ हेर्नुहोस् तातो घाममा। बाहिर बसिरहेको छु। हाम्रो बुवालाई थेरापी गर्नु लानुभएको छ भित्र, होइन? भन न। यहाँ मन्जु दिदी, जेठानी दिदी, म, छोरी। नक्कली छ है एक नम्बरको। एक्सर्साइज दरै हुँदैछ यहाँ छोरीको पो। के गरेको नानी? ए, पारा ल्याउँदैछ है। ए आम्मै, पारा आउँदैछ पारा। पुग्छ यता। के भयो? पुरा बाउलाई तल र माथि कुदाउनु त थकाइ लाग्यो होला, होइन? ल, धन्यवाद हाम्रो भाइलाई पनि। यता फेरि फुपू र भदैनीको फेरि मजा यहाँ माथि है, त्यस्तो नक्कल फेरि। हाम्रो बाउ पनि एकदम फ्रेस हुनुभएको छ आज नि। खोइ आज त हाँस्नै भएन त। आज स्याउ खाइसक्नु भयो? ए, फेरि हाम्रो बाउको फेरि यहाँ ताल चुन्दै। के भएछ हाम्रो बाउलाई फेरि आज? ढाड दुख्यो बाउ? आएदेखि हाम्रो बाउ चाहिँ हुलचेयरको हुलचेयरमा बिचरा। गाह्रो छ यहाँ, छोराहरू परदेशमा, बुहारी, अनि यहाँ यता हाम्रो भाइ, मेरो आमाजीको सोल्टी। ल हेर्नु, I love you सोल्टी भन्दैछ, मार भरो। अब हामी चाहिँ घर फर्किन आँटेको साथीहरू, उहाँको चाहिँ सबै चेक जाँच गऱ्यौँ, राम्रै भयो। अनि हाम्रो बाउलाई लिएर चाहिँ हामी जानुको लागि गाडी पर्खेर बसिरहेको छौँ।
कि साथीहरू, विराटनगरमा हामी चाहिँ नोबेल हस्पिटल आएको थियौँ बुवालाई लिएर। म चाहिँ गाडी खोज्दैछु, गाडी नै कता जानुभयो। हामी चाहिँ बिहानकै गाडीमा घर जान आँटेको नि त, छिटै भयो बुवाको काम, त्यही भएर हामी चाहिँ घर जानुको लागि गाडी खोज्दैछौँ। गाडी चाहिँ कता, हाम्रो दाइ चाहिँ कता हुनुहुन्छ? कस्तो धेरै गर्मी छ हो, बल्ल बल्ल हिजो अलिअलि शीतल भएको थियो, आज चाहिँ मस्तै गर्मी छ। उहाँ हुनुहुन्छ माथि सेक्युरिटी दाइ, म छु यहाँ। किन त कहाँ जानुभएछ त? त्यो आज चाहिँ हामी पनि लक्ष्मीमार्गको बाहिर रोडमा आइसकेको छौँ। ल हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ लक्ष्मीमार्गमा अचार पुऱ्याउनु आएको थिएँ कि भाइले चाहिँ एकदमै मन पराइदिनु भयो क्या मैले बनाएको अचार। अस्ति पनि लिनुभएको थियो उहाँले चाहिँ। अनि फेरि आजसँग तिनचोटि भइसक्यो भाइकोमा अचार पुऱ्याउन आएको। अनि मेरो बसन्ते चाहिँ यहाँ राखेको छु। अनि यहाँ हेर शान्ति, अनि उसलाई पनि लिएर आएको साथी। कस्तो लाग्यो बाहिर रोडमा?
एकदम राम्रो।
अस्ति म दुई तिनचोटि आउँदाखेरि चाहिँ दिउँसो चाहिँ आउँदा राम्रो देखिँदैन रहेछ कि, तर खासै केही त रहेन रहेछ। एउटा बत्तीमा यही पोलहरूमा चाहिँ अलिअलि के अरे यो बत्तीहरू राखेको रहेछ। अनि यसो आइसक्रिमहरू, चाउमिन, थुक्पाहरू पाइँदो रहेछ।
हरू
आज चाहिँ म एकछिन यहाँ अचार पुऱ्याउँदाखेरि टाइम निकालेर यसो नयाँ ठाउँमा, ए नयाँ ठाउँ भने चाहिँ बाहिर रोडमा यसो भिडियो सिडियो गरौँ न त भनेर यसो गरेको। ऊ चाहिँ भिडियो गर्नु थालिसक्यो मेरो साथी चाहिँ। कस्तो लाग्यो तिमीलाई?
ए रमाइलो लागिरहेछ। आऊ। साइकलै साइकल आयो त यार। जुस खाने, जुस खाने मैया, माया जुस खाने तिमी?
खाने।
खाऊ न त।
हेर न यहाँ, आम्मामा के पकाउनु भएको होला नि यो कराईमा?
मौसी पो आयो त नि यता।
मसी। साथीहरू यहाँ बेलुकाको 7 भइसकेको छ। अघि हामी आउँदाखेरि चाहिँ खासै मान्छेहरू हुन्न थियो है, अहिले चाहिँ अलिक मान्छे आउनु थालेको छ। ल हेर्नुहोस्,
एउटा बोकेर टिकटक बनाउँछु ल।
ओ मार्छ मार्छ। ल हेर्नुहोस्, हामी पनि फाइनल के बच्चा जस्तै गरी मेरो साथीले।
किनेकै त हो नि।
नानीहरू कहाँ गएको मेला? आम्मामा पाला पान पान। ल हो, मेरो बसन्ते पर राखेको अहिले लगिदियो भने भाइ लगै लगाएको छैन। यहाँ त हराउँछ पो त यो लक्ष्मीमार्गमा त। मलाई मेरो साथीले बेलुन किनिदिनु भएको छ, पुरा लभ you भएको है। अनि उसले चाहिँ अझै फोटो टिकटक खिचेर पनि अगाइ नै रहेछ। के हो हाँ पारा?
फेरि एउटा टिकटक बनाउँछु क्या।
ऊ हेर्नुहोस् त, धिमाल र गुरुङनीले गर्यो हौ लक्ष्मीमार्गमा आएर हङ्गामा। ओइ साथी, पुरा नि खासै मान्छे छैन त नि। उयसमा त भिडियो त पुरा देखेको थियौँ नि। कति बजीसम्म बस्नुहुन्छ दाइ? 9 राति कति बजीसम्म?
हजुर, 10 बजेसम्म, 11 बजेसम्म, व्यापारको
ए ए
कति भयो यो भाइरल भएको?
अनुसार।
ए व्यापार अनुसार। ल हेर्नुहोस्, बेलुका भर्खर सुरु हुँदैछ नि त। लु ल्याउ त, म भिडियो बनाइदिन्छु। बेलुन बोकेर हो कि? ल हेर्नु न,
मैले ठिक एकछिन ल, यहाँ ठिक्क पार
ल हेर्नुहोस् है साथीहरू, यसलाई भिडियो बनाइदिनु पर्यो।
टिकटक टाइम
कति 15 सेकेन्डको?
आऊ है। मेरो मौसी।
मर्सी मौसी कि मुसी? ओइ
मौसीको गुडिया, मौसीको गुडिया किनिदिनु हुन्थ्यो। सानो छोरा भएको त छैन, के गर्नु
आयो घरमा गएर खेलाउ न।
अब के गर्नु?
ल हेर्नुहोस् न, हाम्रो मुसी चाहिँ बिचरा। कसैलाई मेहेन्दी छाप्नु मन छ भने हाम्रो मुसीकोमा आएर छाप्ने होइन त, मिलाएर डिस्काउन्ट, पुरै फुल डिस्काउन्ट नि।
डिस्काउन्ट दिनु।
हेर्नुहोस् यहाँनिर मेला लक्ष्मीमार्गको।
बिचरा मौसी।
यता हामी नि खलखल पसिना भयो है, हामी जाऊँ ल अब।
अनि अब जाउँ ल, बाई बाई। अब जाने हामी सिधै, अब टिकटक बनाउनु।
सक्यो ल, हेर्नुहोस् त्यत्तिकै चाहिँ हुनु पऱ्यो नि त।
हजुर, अनि बुझिहाल्नु नि त, फेरि बनाउनु हुँदैन र।
चित्त बुझ्यो नि? बुझ्यो। गएको है मुसी, बाई बाई मुसी।
मौसी बाई बाई।
अब हामी चाहिँ बल्ल बल्ल सकियो, अब हामी घर जाने। पुरा ऊ हाम्रो दाइ पनि आउनु भएको छ मेला। के खानु मन छ?
के खाने?
घर फर्केको। हामीले भिडियो सिडियो पनि गऱ्यौँ होइन त?
भिडियो सिडियो बनायौँ, अब हामी घर फर्किएको।
हिँड्यो। हेलो साथी, ल बाई।
हाई बाई, अब घर जाने।
यस्तो छ, एउटा बत्ती बल्यो कि तुरु तुरु मान्छेलाई चाहिँ एउटा बत्ती पोलमा के झुन्डाएको है, हामी तुरुन्तै कुदेर चाहिँ तुरुन्तै हामी भिडियो बनाउन आइपुग्यौँ।
भाइ रोक्ने, बाई बाई। तुरुन्तै आउनु परेको होइन।
ल हेर्नुहोस् त, हामी चाहिँ केही देख्नु भएन कि हामी छोरी मान्छेलाई चाहिँ नि एउटा केही झुन्डाउँछ त तुरुन्तै भिडियो, एउटा केही भाइरल होस् त तुरुन्तै कुदेर फोटो र भिडियो खिच्नै पर्ने।
अनि
ल हेर्नुहोस्, आउँछ अब अस्ति दिउँसो पनि आएको म अचारहरू पुऱ्याउन आउँदाखेरि, तर यहाँ यस्तै मात्रै थियो कि, तर अब बेलुका चाहिँ अब त्यो भिडियोमा देख्दाखेरि चाहिँ कहाँ आम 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 लाग्ने खालको, तर यहाँ आएपछि चाहिँ नि छैन, त्यही चटपटे पानीपुरी आलु चप अनि त्यस्तै बेलुन सेलुन बेच्ने मात्रै रहेछ।
तर आएपछि त केही पनि छैन। आलु चप
हामी चाहिँ अब जे होस् आएर चित्त बुझायो नि मेरो साथीले चाहिँ होइन।
बुझाएर अब भाइरल बाई बाई
मैले भनेको नि तिमीलाई अस्ति होइन, केही छैन भनेको नि। अब आफ्नै घरमा यो बत्ती राख्ने, फोटो खिच्ने, भिडियो बनाउने। सो गाइस साथीहरू, हामी चाहिँ भिडियो फोटो खिचेर पनि
आफ्नो घरमा पोल पनि त हुनु पर्यो।